साइनिङ नेपालको अर्को यो भिडियो सामग्रीमा यहाँलाई धेरै धेरै स्वागत छ। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजनका पत्रकार सालिकराम पुडासैनीले गर्लफ्रेन्डसँग भेट्न छुट्टै कोठा लिएको नयाँ तथ्य भेटिएको छ। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछापोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वडा नम्बर 11 महादेव टार्की गोमा न्युपानेको घरमा कोठा भाडामा लिएको फेला परेको हो। महानगरीय प्रहरी परिसरको टोलीले पुडासैनीको कोठाबाट पुडासैनी र उनकी प्रेमिकाको फोटोसहित केही कागजात बरामद गरेको छ। प्रहरीले टोखा नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष उत्तम अधिकारीको रोबहरमा गत बिहिबार कोठा खोलेर खानतलासी गरेको थियो। पुडासैनीले एकजना केटीसँग खिचेको फोटो, लाल पूर्जा, सेयर प्रमाणपत्र, सुन किनेको बिल लगायत सामग्री बरामद गरेको रोबहरमा बसेका वडाध्यक्ष अधिकारीले बताए। प्रहरीले खबर गरेपछि गएका हौँ, अधिकारीले भने। कोठामा पुडासैनीसहित एक केटीको फोटोसहितको कागजात प्रहरीले बरामद गरेको छ। प्रहरीले उक्त फोटो पुडासैनीले आरोप लगाएकी अस्मिता कार्कीको हो या अन्य कसैको हो खुलाउन चाहेन। महानगरीय प्रहरी परिसरका एसएसपी उत्तम सुवेदीले अनुसन्धानमा रहेको विषयमा बोल्न नमिल्ने बताए। अनुसन्धान सकिएपछि सबै विषय प्रष्ट बाहिर आउँछ, सुवेदीले भने। अनुसन्धान भइरहेको विषयलाई मिडियाले पनि बाहिर नल्याउँदा राम्रो। पुडासैनी मृत्युको खबर सामाजिक सञ्जालबाट थाहा पाएपछि घरधनीले प्रहरीलाई खबर गरेका थिए। गत बिहिबार प्रहरीले उक्त कोठामा खोलेर केही सामान बरामद गरेको हो। पुडासैनीले गत फागुनदेखि उक्त घरमा कोठा भाडामा लिएको घरधनी न्युपानेले बताइन्। पुडासैनी राति बस्ने नभएर दिउँसोमा त्यहाँ पुग्ने गरेका थिए। शनिबारको दिन दिउँसोमा एकजना केटी लिएर एक दुई हप्तामा आउनुहुन्थ्यो। न्युपानेले शनिबार नागरिकसँग भनिन्, केटी को हो भन्ने थाहा भएन। पुडासैनीले भाडा लिएको कोठा घरको भुइँतलामा छ। कोठाभित्र पसेर निस्केको पनि उपल्लो तलामा बस्ने घरधनीले धेरै थाहा पाउँदैनन्। पुडासैनीको कोठा भाडामा लिँदा आफू कलेज पढ्ने र काम गर्ने भएकाले कहिलेकाहीँ बस्ने बताएका थिए। पछि घरधनीले पत्रकार भएको थाहा पाएका थिए। कोठा खोज्न पुडासैनी एकजना केटी लिएर आएको न्युपानेले बताइन्। कोठा खोज्न आउँदा एकजना केटी साथी थिए, न्युपानेले भनिन्। को हो सोधिएन, कोठा खाली भएकाले भाडामा दिएको उनले बताइन्। पुडासैनीले 2 महिनादेखिको भाडा समेत तिर्न बाँकी छ। उनले प्रति महिना 4000 रुपैयाँ तिर्दै आएका थिए। गर्लफ्रेन्ड भेट्न भाडामा कोठा लिएको विषय प्रहरीले बाहिर ल्याएको छैन। पुडासैनीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कडेल र ओखलढुङ्गा घर भई काठमाडौँमा बस्ने अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको आरोप लगाउँदै गरेको भिडियो रेकर्ड उनको मृत्युपछि सार्वजनिक भएको थियो। लामिछाने, कडेल र कार्की अहिले जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा छन्। मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 12 अनुसार आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पत्रकार पुडासैनीको मृत्यु, लामिछाने र कडेल पक्राउ परेको विषयलाई लिएर अहिले सडकदेखि सदनसम्म बहस भइरहेको छ। लामिछानेका समर्थकले उनलाई फसाउन लागेको भनेर सडक आन्दोलन गरिरहेका छन्। लामिछानेका समर्थकले उनलाई फसाउन लागेको भनेर सडक आन्दोलनमा छन्। उता प्रहरी हिरासतमा रहेका लामिछानेले आफू असुरक्षित रहेको पत्रकार टेकनारायण भट्टराईसँगको भेटमा बताएको अडियो रेकर्ड सार्वजनिक भएको छ। प्रहरीले पुडासैनी र अस्मिताबीच भएका फेसबुक तथा एसएमएस संवाद पनि अध्ययन गरिरहेको छ। घटनाको अनुसन्धान भइरहेको बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि चितवन पुगेर भेटघाट गरेका छन्। लामिछानेले आफू असुरक्षित भएको बताएको सार्वजनिक भएपछि खनालले भेटेका हुन्। दिलीप पौडेलले लेखेको यो समाचार आजको नागरिक दैनिकमा छ। हामीले साइनिङ नेपाल युट्युब च्यानल मार्फत तपाईँलाई बताएका हौँ।